सबैजनालाई नमस्कार, म टेकराज रोकाया है। आज चाहिँ म हैन हाम्रो यो सुन्तलाको चाहिँ हैन बगैँचामा आएको छु। तपाईँको चाहिँ हेर्नुहोस् है, सुन्तलाको साइज भनेको लगभग हैन एउटा सुन्तलाको दाना 200 भन्दा माथि 250 ग्रामसम्म छ के। हेर्नुहोस् यो सुन्तलाको दानाहरू। मैले भिडियो किन बनाएँ भन्दाखेरि एउटा सुन्तलाको हैन दानाहरू चाहिँ सुन्तलाहरू यहाँसम्म पुग्नको लागि यसको फल दिन्छ हैन। तपाईँको हाम्रो ठाउँमा हैन सुन्तलाको सम्भावना एकदमै राम्रो छ र लगभग 5-7 वर्ष लगाएर एउटा बुट्टाहरू हुर्किन्छ हैन, फल दिनेसम्म हुन्छ भनौँ न। र फल दिइसकेपछि हेर्नुहोस् अहिले है हाम्रो सुन्तलाको एकदम शुभकालिका गाउँपालिका वडा नम्बर 5 मा चाहिँ हाम्रो सुन्तलाको लगभग पकेट एरिया हो हैन। एकदमै हाम्रो सुन्तलाहरू फल्छ हैन। र अर्को कुरा के छ भन्दाखेरि वर्षौँ लगाएर हामीले चाहिँ सुन्तला लगायौँ हैन, अनि चाहिँ तपाईँको अब मेहनत गरेर हैन आफ्नो जग्गाहरू बाँझो धान खाने खेतहरू हैन, अनि त्यसपछि गएर तपाईँको यो गहुँ बाउने खेतहरूलाई बाँझो राखेर चाहिँ सुन्तला लगाइयो। लगाइसकेपछि हैन अब अहिले तपाईँको हेर्नुहोस् सुन्तला पनि फल्यो हैन, साइज एकदम ठुलो छ हेर्नुहोस्। तर चाहिँ अर्को कुरा के छ भन्दाखेरि यति दुःख गरेर लगभग 5-7 वर्ष समथिङ दुःख गरिसकेपछि लास्टमा त सुन्तला फल्छ। फलिसकेपछि तपाईँको यसलाई चाहिँ बेच्ने ठाउँ छैन एक नम्बरमा। अब यत्रो मेहनत गरेको लगानीहरू सबै खेर गयो हैन। अब आफै खाने कति खाने होइन, सयौँ बुट्टाहरू छन् यहाँ सुन्तला फलेको। तपाईँको यहाँको स्थानीय तहले चाहिँ हैन त्यस्ता कुनै पनि कार्यक्रमहरू लिएको छैन सुन्तलालाई हैन, सुन्तलाको बारे सुन्तलाको लागि। सबै यहाँको यो हाम्रो गाउँको सुन्तलाको सम्पूर्ण जिम्माहरू हैन यहाँको स्थानीय तहले लिएको भए सायद हैन हामीलाई चाहिँ हैन विदेशमा गएर अर्काको भूमिमा हैन दुःख गरेर चाहिँ त्यतिको दुःख गरेको बापत पैसा हामीलाई यहीँ फल्थ्यो हैन, आफ्नो स्वदेशमै उत्पादन हुन्थ्यो। र हेर्नुहोस् अब यहाँको स्थानीय तहले चाहिँ विशेष गरिकन यो आउने वर्षमा चाहिँ अब भनौँ न यसको सुन्तलाको लागि चाहिँ केही न केही नीति कार्यक्रमहरू पक्कै ल्याउनु पर्ने देखिरहेको छु मैले हैन। ठुला ठुला भाषणहरू गरेर हैन आफ्नो पालिकाभित्र आफ्नो स्थानीय तहमा भएका हैन उत्पादनहरूलाई हैन बजारीकरण गर्ने त्यो त व्यवस्थापन छ, अर्कै गर्नुपर्छ भन्ने छैन हैन। यहाँको उत्पादन आलु, सुन्तला अनि माल्यकतिरहरू स्याउ फल्छ हैन, अन्य धानहरू हैन, त्यस्ता त्यस्ता खालका हैन यो कार्यक्रमहरू लिएर चाहिँ किसान।